अस्ति एकजना पात्रुकार र पात्रुकारको टिम चाहिँ टियु स्टेडियममा रिपोर्टिङ गर्न गएको रहेछ। तर त्यहाँको गार्ड दाइले चाहिँ मलाई माथिबाट कसैलाई पनि नछिराउनु, पत्रकार होस् जोसुकै होस् नछिराउनु भनेर चाहिँ अर्डर आएको छ, म तपाईँहरूलाई छिर्न दिन्न भनेर भन्नुभएछ। घटना यति नै हो। तर पात्रुकारले के डिसाइड गर्यो भन्दाखेरि चाहिँ म यसलाई अब ब्रोडकास्ट गरिदिन्छु, भर्खरै भएको घटनालाई म ब्रोडकास्ट गरिदिन्छु भनेर आफ्नै बेइज्जत गर्यो। अब यो सामान्य घटनाबाट एउटा ठुलो कथा बन्यो। कथा कसरी बन्यो भन्दाखेरि यो कथा चाहिँ अब के को भयो भन्दाखेरि एकजना इमान्दार, वफादार र कर्मनिष्ठ सेक्युरिटी गार्ड र एउटा चाहिँ ढङ्ग नपुगेको र भ्युज लम्पट पात्रुकारको कथा बन्यो। यो कथा राम्रै कथा बन्यो। किन भन्दाखेरि रिपोर्टिङ के को थियो पनि एउटा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि टियु स्टेडियमको जसको रिपोर्ट चाहिँ मिडियामा हरेक 2 दिनमा आउँछ, यो लुकेको ठाउँ होइन, कुनै सनसनी मचाउनलाई पनि होइन। टियु स्टेडियम धमाधम बनिरहेछ, बढीमा बढी पात्रुकार गरेर के भएको थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् टियु स्टेडियम बनिरहेछ, भटाभट बनिरहेछ, यहाँ यस्तो भइरहेछ, यहाँ दाईहरू काम गर्नुभएको छ, अथवा काम गरेर कोहीसँग एक दुईवटा प्रश्न सोध्थ्यो होला, यति मात्रै हुन्थ्यो त्यहाँनिर त्यो भ्युजको लागि। Because NPL त अब हाम्रो मनमा बसिसकेको छ, दिमागमा बसिसकेको छ। एनपिएल हुने ग्राउन्ड हो, त्यहाँ भ्युज आउँथ्यो आउँथ्यो, 100% आउँथ्यो। त्यत्तिको लागि पात्रुकार त्यहाँ गएको हो। तर एउटा इमान्दार गार्डले चाहिँ कसरी देशको चौथो अङ्ग भनिने पात्रुकारलाई पनि ट्वाक्क सुताइन्छ भन्ने कुरा चाहिँ त्यो कथाको मोरल हो। वफादार, इमान्दार, कर्मनिष्ठ भइसकेपछि त्यसले जित्छ। अर्को जतिसुकै बाटो होस्, जतिसुकै चम्बु होस्, चाहिने भन्दा जान्ने भइसकेपछि यस्तो हुन्छ। अब यस्तै जान्ने हुँदै गर्नुभयो भने चाहिँ फेरि मेरो ज्यानको सुरक्षा छैन भन्दै भाग्न पर्ने दिन पनि आउन सक्छ। सो विचार गर्नु होला पत्रकारिताको मर्म, समाजमा आफूले के दिँदैछु। त्यो टियु ग्राउन्डको रिपोर्टिङ खासै जरुरी छैन। हरेक 2 दिनमा कोही न कोही गएर फोटो खिचेर कोही न कोही चाहिँ त्यहाँ अपडेट गरिरहेकै हुन्छ।